प्रस्तुतिहरू हुने। आयोजक नेपाल चलचित्र निर्माता सङ्घ।
जय वीरगञ्ज, जय मधेस।
अब पफ छैन, के गर्नु?
यस्ता यस्ता कार्यक्रम गरेर सबैलाई उजागर गर्नै पर्छ।
उहाँलाई चाहिँ वीरगन्जमा कसरी आइरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
जय वीरगञ्ज, जय गोल्डन फिल्म फेस्टिभल।
फोटो खिचाउँ है एकछिन।
अघि कति गरे ताली यहाँ?
र हामीसँग र्यालीमा सहभागी हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ अभिनेता प्रशान्त ताम्राकार। यो तराई विशेष गरी वीरगन्जको बसाइ कस्तो हुँदैछ तपाईँको?
एकदमै रमाइलो भइरहेछ। मेरो सेकेन्ड एक्सपिरियन्स हो यहाँ, सेकेन्ड टाइम भिजिट हो मेरो चाहिँ
ल्याङ्ग्वेजमा
होइन।
देख्दा छ उता फर्काउने क्यामेरा।
एकदमै एकदमै, किनभने नेपाली चलचित्र वीरगन्जमा अलिकति कम गुनासाहरू आइरहेको छन्, त्यो दूरीलाई किन त्यस्तो
तपाईँ देख्यो है, तपाईँ देख्यो दाइ।
छेउछेउ परेकोले र नेपाली चलचित्रको त्यति प्रभाव चाहिँ यहाँ त्यति नपरेको हो कि होइन, यहाँको दर्शक नेपाली चलचित्रबाट टाढा भएको हो
यहाँ धेरै अरू नायक नायिकाहरू पनि मिस गरिरहेको
एकदम।
हामीले कलाकारलाई बोलाएको छौँ, त्यो सभासदहरू, मान्यहरू, डिलरहरू, सदस्यहरूको।
मलाई चाहिँ
Thank you so much, enjoy गर्नु होला।
ल म।
संस्था छ विजयजीको नेतृत्वमा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी झाँकीको प्रस्तुति भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। वीरगञ्ज नर्सिङ कलेजलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले बेटी बचाऊ बेटी पढाऊ भन्ने नारासहित स्वर्णिम महोत्सवलाई सफल बनाउन र त्यो सन्देशसहित त्यो चलचित्र बनाउने सन्देश दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। Welcome स्कुललाई धन्यवाद दिन चाहन्छौँ। कार्यस्थलमा हामी छौँ।
मेरो फोटो खिच्दा भाइ।
तन्काउनु, अलिक तन्काउनु, अलिक पर जाऊ। अघि नबस्या मान्छे बस्नु अब।
Hele, hele, hele.
Okay, so यो महोत्सवको बारेमा चाहिँ भनिदिन, के छ, के भइरहेको छ यो स्वर्णिम महोत्सवको बारेमा चाहिँ अघि हामीले बिनासँग चाहिँ कुरा गरिसकेका छौँ। सो त्यतिको बारेमा थोरै भनिदिनुहोस् न।
होइन भने एक दुईजना मात्रै हो। मैले रजित विष्टलाई देखेँ, मैले उहाँलाई दुलाको सरकाइ दिएँ, तपाईँ एउटा दुला हुनुहुँदो रहेछ अहिले भनेर रजित विष्टलाई। अरू त त्यस्तो छैन।
महोत्सव कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम, चलचित्र निर्माता सङ्घले आयोजना गरेको कार्यक्रम।
सफलताको कामना गर्दै महोत्सवको समीक्षात्मक समारोहमा
महोत्सव कार्यक्रम सफल भएको हामीलाई महसुस हुनेछ। आफ्नो मन्तव्यका लागि यतिखेर निम्तो गर्दछु नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू। Behind this Nepal चलचित्र स्वर्णिम महोत्सव कार्यक्रम। Thank you, Akash Adhikari. Thank you for this very good.
यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यस समारोहको अध्यक्ष गरिरहनुहुने उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यू, माननीय मुख्य लालबहादुर राउतज्यू, प्रतिनिधि सभा, यसै गरी प्रदेश प्रमुख।
समाजलाई सादर नमनसहित सम्पूर्ण चलचित्र उद्योग यतिखेर यो सम्मान प्रदान गर्दछ।
मुख्यमन्त्री, माननीय सदस्यहरू, वीरगञ्ज नगर प्रमुख तथा सम्पूर्ण सांसदहरू, राष्ट्रिय सेवकहरू, यहाँ उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द।
यही सकिएको घोषणा गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक धन्यवाद सहित अब हामी उहाँलाई विदाई गर्दैछौँ। समयका लागि धन्यवाद। माननीय मन्त्री गोकुल प्रसाद बास्कोटाज्यूलाई पनि धन्यवाद। मुख्यमन्त्री लालबाबु राईज्यूलाई धन्यवाद। नवदृष्टि पनि म यो कार्यक्रम औपचारिक कार्यक्रम यही सकिएको घोषणा गर्दछु। सांस्कृतिक कार्यक्रम 1 घन्टाको ब्रेक पछाडि पुनः हुने कुरा यहाँहरूलाई निवेदन गर्दै आजको कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।
प्रोजेक्टर पनि उपलब्ध गराउँछौँ, तर अलिकति केही समस्या छ यहाँ, अलिकति अब टेक्निकल कुरा मिलाउन केही टाइम लाग्ला। यसैले तपाईँको मनमा केही जिज्ञासा छ सिनेमेटोग्राफीसँग।
मजाले स्क्रिन बसेर गर्ने भनेको यो स्क्रिनको दुईवटा स्पटै गर्ने बनाइरहेको छ, रिपेयर गरिरहेको छ।